कत्रो कत्रो चाहिँ थिएछ हेर्नु, मुसाले खान थालेछ यहाँ। ल यत्रो यत्रो चाहिँ भयो आज पनि।
42 डिग्री पुग्यो। अलिअलि भएको मस्याम सिमीहरूको फुलहरू पनि सुक्यो।
उफ्री उफ्री।
कत्रो पानी हेर्नु।
बिहानै आँगन बढार्न थालेछ रन्जुले चाहिँ। अब चाहिँ भर्खर भर्खर उज्यालो हुनु सुरु भयो है। ल पारी पारी दार्जिलिङतिर चाहिँ घाम पनि आयो है। अनि अब चिया खाने, त्यहाँदेखि फेरि अब बिहानको ड्युटी दुध लिएर जानुपर्छ। गाईहरू पनि दुइसक्यो, चिया खाएर चाहिँ दुध लिएर जानुपर्छ अब। आज पनि घाम भन्ने चाहिँ खत्रै छ है। आम्मामी पसिनै पसिना भएर चाहिँ घाँस लिएर जङ्गलबाट आयो। रन्जन बिचरा रातो न रातो अनुहार पाकेरै आइपुग्यो हामी चाहिँ आज। हत्तो भयो।
कस्तो घाम छ अन्त है।
हैट। आज पनि घामले चाहिँ पोलेर मार्ने रहेछ है गाइज, के गर्नु अब। आज चाहिँ अब हाम्रो चाहिँ अदुवा खन्ने काम छ, काम चाहिँ अदुवा पनि सबै बिग्रिसक्यो यहाँ तल है, खनिदिनु भनेको हेरौँ। चाहिँ म चाहिँ इस्कुस सब्जीको लागि लिन जाँदैछु, एक दुईवटा इस्कुस ल्याउने अनि फेरि मुला पनि लाने है मिसाएर आज सब्जी चाहिँ त्यो खाने अरे नि त। के गर्नु अब, घाममा यस्तो छ, बिजोकै बनाउने रहेछ। सिमी पनि मजाले आउँदैछ है, फुल्दैछ पनि, चिचिलाहरू पनि लाग्दैछ सिमी चाहिँ हो। आक्कै तिरिमिरी हुने घाम लाग्दैछ नि त के। इस्कुसहरू अब चाहिँ निकै फल्नु थाल्यो इस्कुसहरू। यो फर्सी पनि निकै ठुलो भएछ, गतिलै भएछ, गतिलै भएछ यो फर्सी पनि। इस्कुस चाहिँ उपरबाट लान्छु। यहाँ चाहिँ अलिक छिपेको छिपेको छ है, यहाँ चाहिँ अलिक छिपेको छिपेको मजाको फल्दैछ। यहाँ चाहिँ अलिक चाहिँ लगिराख्नुपर्छ, अलिक छिपेको छिपेको चाहिँ लगिराख्नुपर्छ। उफ्री उफ्री टिप्नु पर्दैछ। यो पनि छिपेको रहेछ, यो पनि हाल्छु। अब चाहिँ माथिबाट दुईवटा जस्तो मुली पनि उठाएर लान्छु है, मिसाएर खानुको लागि हो। आम्मामाम, घामले चाहिँ मार्ने रहेछ नि त हो। लु साग पनि टिप्ने भइगएको छ यहाँ पनि। मुली लान्छु अब यहाँबाट चाहिँ दुईवटा जस्तो चाहिँ ठुल्ठुलो ठुल्ठुलो, आम्मै निकै ठुल्ठुलो भएछ मुली चाहिँ। ल यत्रो यत्रो चाहिँ भएछ मुली। ल सब्जी खानुको लागि यो पनि अब मिसाएर है, मुलीको सब्जी पनि राम्रो हुन्छ, मिसाएर चाहिँ मासुसँग अझै राम्रो हुन्छ है, मुली चाहिँ दामी हुन्छ हो। आम्मामामा, घामले चाहिँ पोलेरै मार्ने रहेछ नि त हौ ठेट। मुली यता त भयो, यो कमिला खाएछ भाइ हेर्नु नि, कमिला लाग्न थालेछ।
दामी भयो त।
मुली दामी भएको थियो तर कमिला लाग्न थालेछ नि। यहाँ हेर त, कसलाई रोटी?
बहिनीलाई रोटी र सब्जी।
नानीलाई रोटी पठाइदिनु, के पठाइदिनु रोटी के?
सब्जी।
पुरी पठाइदिएको, ग्यास हुँदैन त्यसलाई।
सुक्खा नै हाल्दैछ नि।
ए यहाँ छ ल सब्जी, इस्कुस मुला। आज पनि घाम चाहिँ 42 डिग्रीको लागिरहेछ है, पोल्दैछ पुरै तालु हो। मुलालाई चाहिँ कमिला लाग्न थालेछ अनि पानी बनाएर चाहिँ हालिदिन्छु, नहाली चाहिँ भएन पुरै अब त्यहाँ उयो भयो नि त। यो घामले चाहिँ मुलाहरू पनि ओइलेको हेर्नुहोस् है पुरै। ल पानी बनाएर पनि हालिदिएँ त्यहाँनिर है, नभए चाहिँ मुला चाहिँ ओइलेर सबै कमिला लाग्नु सुरु भइसकेको रहेछ नि त। आम्मामा, यहाँ अलिकति पानी बनाउनु आउँदा यस्तो गरम छ अनि के चाहिँ भन्नु, यस्तो डरलाग्दो चाहिँ पुरा घाम लाग्नु थाल्यो। अनि आज चाहिँ फेरि अदुवा खन्नुपर्ने, अलिक तलैनिर जानुपर्ने है अदुवा खन्नु बारीमा। साह्रो पर्ला जस्तो छ है गाइस, साह्रो पर्ला जस्तो छ आज चाहिँ। मस्यामहरूमा आउनु त आउँदै थियो, तर अब यो घामले चाहिँ यो पनि सुकाउँछ नि, केही राख्दैन। यहाँ पनि राम्रो आउँदै थिएछ साग चाहिँ, तर घामले चाहिँ खतमै बनाउँछ अब यो। यहाँ मुलीमा पनि हालिदिनुपर्छ, यो पनि राम्रै छ मुली चाहिँ। आम्मामामो, त्यहाँतिर ओइलेर यो बोडीले चाहिँ दामी फल्यो है, कति छाक खाइसक्यो है, अझै फलिरहेको छ। मजाले लामो लामो औलमा जस्तै फलेको छ यो चाहिँ, यस्तो मजाले फलेको छैन बोडी अन्त है, यस्तो लामो लामो दामी। यहाँ चाहिँ एउटा फर्सी पनि फलिरहेछ पनि लाग्दैछ गट्टाइ फर्सीको।
यहाँ चाहिँ एउटा बेलायती फर्सी फलेको थियो, केले खाँदो रहेछ तर यहाँ त मुसा लाग्नु थालिभएछ। त्यहीँ फलिरहेको थियो, मुसाले खान थालेछ यहाँ माथिबाटै। साह्रै ठुलो त छैन, घारीमा भएर होला। आम्मामामा मार्ने रहेछ आज गरमले चाहिँ। हैट, कसरी अदुवा खन्नु पर्ने यस्तोमा?
खानेकुरा चाहिँ पुरा पानी अझै बेसी गरम भारीहरू
आम्मामा घाम त बाबा के गर्नु पर्यो?
हाम्रो बाबा बुधबार बजार जाने रे सपिङमा है। के किन्नु
बुधबार बजार जाने अरे,
बाबा?
के ल्याउनु नि बा?
के के किन्नु मन छ?
घाम चाहिँ कस्तो लाग्दैछ बाबा?
बजार नदेखेको 6 महिना जस्तो भयो।
बजार नदिएको हामीले बजार।
यो घाममा बजार घुम्नु हुँदैन, रिङ्गटा लाग्छ।
घाम चाहिँ कस्तो छ बा भनिदिनु त लु आज।
अब यस्तै लाग्यो भने त बजार साह्रै घुमिँदैन।
होइन हौ, घाम कतिको डिग्रीको छ भनिदिइहाल्नु नि यहाँनिर।
अब अहिले त यहाँ त 35-36 डिग्री बेसी पनि होला, पुग्यो
बेसी होला नि, 42 डिग्रीको होला,
छैन होला,
होला, 42 डिग्री पुग्यो होला नि।
42 डिग्री पुग्यो होला नि। बाहिर निक्लिनु सक्दैन है।
बाहिर निक्लिसक्ने होइन।
पहिला पहिला यस्तो लाग्थ्यो बाबा घाम?
पहिला त यस्तो घाम कहाँ लाग्थ्यो हौ। पहिला त आमामामा हामी त यति बेला पुरै काम गर्दै गरेको हुन्थ्यो।
यस्तो थिएन नि है
आलु रोप्नुमा व्यस्त, अदुवा खन्नुमा व्यस्त।
दसैँको टाइममा है।
यस्तो घामको त वास्तै थिएन।
उयो के अरे
यस्तो घाम लाग्दैन पनि थियो,
मुली पनि पुरा हुन्थ्यो नि है त्यति बेला,
मुला पुरा हुन्थ्यो।
अहिले त छैन।
छैन अहिले।
सबै सागसब्जी पनि यस्तो घाममा के होस् सागसब्जी,
अहिले त क्या हो क्या हो,
गरम भयो।
यस्तो घाममा पनि सागसब्जी के होस् त है,
सागसब्जी पनि हुँदैन।
अब अदुवा जानुपर्छ ल बाबा।
अलिअलि भएको मर्स्याङ सिमीहरूको फुलहरू पनि सुकियो।
सबै सुकाउँछ नि,
अब को नानीहरूले के गरी खान्छ, हामीहरूलाई त अब
साह्रो छ है।
गइसक्यो हामीहरूको त।
बाबा बजार जानु नि बुधबार, के के किन्नु?
हजुर, एक दुईवटा लुगा।
बाजेको स्यालेरी आएको छ नि त नि, हाम्रो बाजेको बुढौली भत्ता आयो नि त नि। अबको नानीहरू साह्रो छ है बा।
के गर्नु,
लु है गाइस, अबको नानीहरू चाहिँ साह्रो छ अरे। उहिले बाबाहरूको पालोमा चाहिँ यति बेला साग सब्जी पुरा हुन्थ्यो अरे, पानी पर्थ्यो अरे,
पानी पर्थ्यो यति बेला 16 शरदमा 16 शरदे झरी भन्ने 16 दिन जस्तो पर्थ्यो।
झरी हुन्थ्यो। अन्त
अहिले छैन।
अहिले समय के भयो है,
समय कता हो कता हो बदलेर गयो,
पुरै खत्तम भयो अहिले समय चाहिँ।
खतम भयो।
अन्त आम्माम यस्तो भएको छ,
केही कुरा त हुनु छोड्यो।
बिजोक बिजोक।
शनिबार त ब्याङ्क बन्द परेछ।
ल हेर्नुहोस् त अन्त गाइस, बाहिर त यस्तो घाम लागिरहेछ, अनि के भन्नु समय।
शनिबार त ब्याङ्क बन्द परेछ।
यो शनिबार अन्त कति लास्ट स्याटरडे होइन? लास्ट स्याटरडे, लास्ट हौ, लास्ट स्याटरडे हो नि यो शनिबार त।
30
27 कि 28 तारिक हो नि त अन्त, 28 तारिक।
मेरो ब्याङ्कमा जाने काम छ, माथि जान्छु चौधीमा।
आम्मामा कति डिग्रीको घाम चाहिँ होला है, बाफिरहेछ सडक अलकत्रतिर चाहिँ चप्पलहरू पनि बिल्ला जस्तो भइरहेछ। योपालि चाहिँ भुर्कुटै पाऱ्यो नि त हौ घामले, खत्तमै भन्दा पनि खत्तम। आम्मामा गरम चाहिँ
पोलेर पैताला पोलेर कपाल पोलेर भइसक्यो।
के भाइ गरम भएन?
आमामामा ढाड पोलेर त मेरो तिनीहरूले मलाई 12 बजे नि
कस्तो भएन? म गएर खाँदै गर्छु ल।
नङ नकाटी पैसा कुटे खाइदियो अरे।
ए हो, के पायो नानीले? मिठाई पो ल्याएछ त है, चक्लेट। चक्लेट कसले दिनुभयो?
एउटालाई मात्रै किनिदिनु भन्छ, उसले मात्रै त्यो स्लाइस कि के खानु आँटेको थियो, अरूलाई पनि त किनिदिनु पऱ्यो बिचरा।
हेर्नु त मुला ओइलेको है, अनि पानी हालेन भने त मुला त खतमै हुने रहेछ नि त हौ। यस्तो ओइलिने घाम लागिरहेछ। जो पानी चाहिँ हालिदिइरहेको छु, नभए चाहिँ ओइलेर खत्तम भएछ मुला चाहिँ। यति डरलाग्दो घाम छ कि आम्मामामा। यो सिमी पनि अब जान्छ होला हाम्रो चाहिँ, यति मजाले आएको थिएन यो सिमी। हेर्नुहोस् है, ल हेर्नुहोस् त, अब यो चिचिला लाग्नु थालिसकेको थियो सिमी। अब यसरी नै घाम लाग्यो भने चाहिँ खत्तम हुन्छ, यसलाई चाहिँ पानी हाल्ने बेला हुन्छ। र पानी पनि कहाँबाट हाल्नु र, अब पानी आएन भने त सुक्ला जस्तो छ नि। हेर्नुहोस् त, यस्तो दामी आएको थियो सिमी, यस्तो मजाले चिचिला लाग्नु आँटिसकेको थियो, लाग्दैछ पनि कोही चाहिँ। अब यसरी घाम लाग्दियो भने चाहिँ हाम्रो चाहिँ सिमी पनि जान्छ। यो यस्तो मजाले आउँदै थियो है सिमी चाहिँ। अब यो घाममा चाहिँ अदुवा खन्ने काम मेरो चाहिँ, तर अब कसरी चिन्नु यो रोग लागेको अदुवा, यो नरोग लागेको अदुवा है, सबै ओइलिरहेको छ। हेर्नुहोस् है, अदुवा चाहिँ यस्तो भएर रोग लागेको पनि ओइलिरहेको छ, नलागेको पनि ओइलिरहेकै छ है। अनि चिल्नै साह्रो पर्ने छ अब चाहिँ, यो चाहिँ खन्नै पर्ने भएको छ नि त, पुरै रोग लागेर यसरी अलिअलि भए पनि बेच्नुहुन्छ है, दुःख गरेको अनुसार। पुरै ओइलेको छ हौ अदुवा चाहिँ, रोग लागेको अदुवा पनि ओइलेको छ, नलागेको पनि ओइलेको छ, चिन्नै साह्रो पर्छ यो चाहिँ। अब यहाँनिर चाहिँ आम्मा, हाँ आम्मामा, गरममा चाहिँ कसरी केलाउनु है? ह्याप्पी नानी पनि आएछ।
म जान्दिनँ।
हाँ
गाउँ ओइ
के भयो, लड्यो क्या हो? के भयो भाइ?
गाउँ हेर।
लड्छ है? अरे लड्छ है? यो हो, यो चाहिँ कुहिएको छ, त्यो चाहिँ राम्रो छ। भाइ किन आएको यो घाममा चाहिँ? वहीँ शीतलमा बस्नु ल।
माटो खेल्न आएको यहाँ बस्छ लु बोरा छ खै छोड त।
ओले घामले हो
पसिना चुयो।
तर पसिना चुहुँदैछ।
ओए मलाई चाहिँ लत लाग्यो यस्तो दामी अदुवा चाहिँ।
अम्मा हो, क्या दामी फलेको थिएछ है।
यहाँ हेर्नु नि मेरो
हेर्नुहोस् न, फल्नु चाहिँ यस्तो फलेको थियो, तर के गर्ने, बिउ राख्नु भएन, सबै यहाँनिर रोग लाग्यो नि त, छान्नु पऱ्यो।
बिउ राख्नु पाएन। ए कस्तो दामी
कत्रो कत्रो चाहिँ थिएछ हेर्नुहोस् त लु। अदुवा चाहिँ दामी फलेको थिएछ, अदुवा चाहिँ फल्नु चाहिँ।
कत्रो पान हेर्नु नि, माटै माटो पसिना। ल
ल अदुवा पनि खन्यो, अब माथि अलिक छ खन्नु हो। के भयो अरे? रोग लागेको छैन छ? रोग होइन, दागी छैन?
होइन यो उताको त होस् ल,
नखन्नु पर्छ है,
नखानु भयो।
राम्रै थिएछ त है अदुवा त।
पत्ता मात्रै डढेको थिएछ।
हिजो
होइन उताको नगरौँ न, यति तिन ड्याङ मात्रै गर्नु।
नखन्नु।
जतिको छ नखानु होस्, बसोस् न, आफ्नो पनि सबै बिर्सेछ।
हो ल, पानी पनि सारिदिनुपर्छ। आम्मामा लु, पानी लगाएर चाहिँ यो ओइलेको मुली पनि अलिकति उयो भएछ, सासा चाहिँ, नभए चाहिँ मुली ओइलेर के पनि थिएन, उता सारिदिइरहेको छ यसलाई। ल योपालि चाहिँ समयले चाहिँ हामीलाई ठग्यो है, पुरै ठग्यो। यस्तो मजाले मुली आएको थियो, पानी भन्ने छैन है, पुरै ठग्यो हामीले, यस्तो भएको छ। मजाले मुली आएको थियो तर पानी नआएर चाहिँ सबै ओइलिन थाल्यो, कमिला लागेर हो।
राम्रो छ नि
राम्रो रहेछ नि।
है, उखाल्छ
ए नखर्नु पर्छ है, हामीले नखर्नु पर्छ यसलाई।
मसिनो थिएछ यो पत्ताले के पनि गर्थेन रहेछ।
डढेको मात्रै थिएछ नि, राम्रो आएको थिएछ, राम्रै थिएछ नि हौ अदुवा त। आमाम गरमले चाहिँ मारे।
भन्नु सोध्छु नि एकखेप के भन्छ। जा त भाइ फोन लिएर चाहिँ मेरो भाइले फोन लिएर आउँछ। गयो गुड बोय त कस्तो छिटो काँक्रा दिन्छ बाबा भाइलाई।
के खाएको
गरम कस्तो छ नानी?
नानीले? के खाएको?
काँक्रा
कत्रोवटा काँक्रा, मान्छे आफू जत्रो काँक्रा खाएछ त अन्त।
यत्रो नि अब
आमा छोरा भएर चाहिँ काँक्रा दार्दैछ गरम गरम गरम।
गरम छ नि त अन्त है।
मै पढाउँछु नि है।
म टोक्छु नि,
चोर्दैछ, चोर्यो भाइ, भाइ आमाले चोर्यो काँक्रा।
चोर्नु भएको होइन, मैले दिएको भन न।
खतरा छ खै। पानी पनि खाँदैछ, काँक्रा पनि खाँदैछ।
ओछ्यान मुछ त।
ल है, साह्रो पर्ने भयो अब चाहिँ, घाम कडा गर्मीले पानीहरू सबै सुक्छ है। हजुरहरूतिर कस्तो कस्तो छ कुनि मौसमहरू? हाम्रोतिर चाहिँ यस्तो छ है, बेलुकैसम्म पनि घाम चाहिँ यसरी लाग्छ हो। अनि के गर्नु अब, ल पानी पनि सारिदिइरहेको छ अब यहाँनिर। यति बेला पानीको दुःख एउटा नहुने टाइम है, ऊ यसरी पानी लाउनु पर्दैछ। यो काँक्रा पनि आउनु त मजाले आएको थियो, अब पानी छैन, यो पनि सबै सुकेरै जान्छ। यस्तो छ है हाम्रोतिर मौसम चाहिँ। ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। म चाहिँ बारीमा घाँस काट्न आएको, अलिकति घाँस लिएर पनि जानुपर्ने, अनि हतार पनि है। अनि यहाँ चाहिँ खोर्सानी मजाले पाकिरहेको छ हेर्नुहोस् है। र आजको भिडियो यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।